चाहिँ बाटो आयो रे। के खोलाको लागि चाहिँ हामीले टिकट काटी काटी आएको। ए
Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु है। सो फेरि पनि है न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। सो अब चाहिँ हामी कहाँ जाने भने चाहिँ शिव खोला जाने है। शिव खोला जाने बाटो चाहिँ यो हामीले माथिबाट चाहिँ गर्नु सकेनौँ। यो भिडियो पनि अगाडि आउनु पर्ने थियो तर ढिलो भयो है। सो किनभने अर्को साथीकोमा थियो यो भिडियो सबै, त्यही भएर चाहिँ मैले अलिकति यता उता गर्दा चाहिँ अलिकति टाइम लाग्यो एडिट गर्नुहरू। अन्त त्यही भएर मेरो फोन चाहिँ डेड भयो, सिधै फोन अफ भइहाल्यो नि त, त्यही भएर चाहिँ साथीको फोनबाट गरेको है। सो यो नजर हामी हेर्दै जाँदैछौँ, एकदम दामी लागेको थियो। कतिवटा बाटोमा भित्किएको पनि रहेछ है। अन्त हामी यही कुरा गर्दै काका भतिज कुरा गर्दै जाँदैछौँ है, बाटोहरू हेर्दै। तपाईँहरूलाई यो चाहिँ माथि कुन चाहिँ बाटोबाट छुट्टिनुपर्छ भने माथि तिनधारे अलिक माथिबाट चाहिँ छुट्टिने जग्गा छ, त्यहाँबाट चाहिँ हामी यता जानु पऱ्यो है त। नभए त तल रङटङ भएर जानु छ अर्को बाटो चाहिँ, त्यही भएर रङटङ चाहिँ हामीलाई एकदम टाढो पऱ्यो, त्यही भएर चाहिँ हामी अलिक माथिबाट नै छुट्टेको थियौँ। तर बाटोको स्थिति देखेर चाहिँ हरेस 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 हरेस, अहिले त अलिअलि भए पनि ठिकै छ यो बाटो, एकदम रफ बाटो क्या। आम्मा यति रफ छ गाइस। तपाईँहरूको जो पनि टुरिस्टहरू आउनुहुन्छ है, कहाँ कहाँबाट नेपाली टुरिस्टहरू पनि आउनु सक्छ होला होइन, तर यो बाटो नआउनु क्या। यो बाटो चाहिँ अलिक धेरै प्रब्लम दिइरहेछ क्या। आम्मा यति डरलाग्दो बिग्रेको, हामी पनि यस्तो सोचेको थिएन यति साह्रो चाहिँ बिग्रेको छ भनेर हो। आम्मा बाटोको हालत हेर्नु न कस्तो चाहिँ छ है। यही विषयमा कुरा गर्दै गर्दै जाँदै थियौँ है म र पुष्कर है। अन्त नेता चाहिँ यतातिर पनि डुल्नु पर्ने रहेछ भन्ने चाहिँ भयो क्या हामीलाई। अन्त बाटोहरूको यसो है हेरविचार गरिदिनु यो जग्गालाई, यो कुन कुन जग्गा भन्छ हामीलाई त्यति याद छैन है। हामी पनि नयाँ नयाँ नौलो मान्छे है, हामी गइरहेको छौँ। बाटो त एकदम धेरै रफ, आम्मामा कति हो कति रफ क्या। रफ देख्दा देख्दा हत्तु भइसकेको थियो। कहिले चाहिँ हामी राम्रो बाटो पुगोस् भन्ने भइरहेको थियो क्या। अन्त यो पुग्दै जाँदै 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 गफमा गफ लाउँदै हामी धेरै अगाडि पुगिरहेको छौँ। हामी चाहिँ जो जङपानाबाट चाहिँ हामी सिधै घुम्नु गएको, यो चाहिँ पार्ट 2 भ्लग बनाएको नि त मैले, किनभने धेरै लामो भयो क्या भ्लग पनि धेरै लामो भएर चाहिँ आधी चाहिँ नेक्स्ट भिडियोमा हाल्नु पऱ्यो भनेर चाहिँ यति बनाइरहेको छु। हेर्दै जाउँ कहाँ कहाँ पुग्छ है। यहाँ चाहिँ अलिक भए पनि राम्रो बाटो भेट्यो हामी हो। यो बाटो चाहिँ अलिकति भए पनि राम्रो लाग्यो, अलिकति बनिएको चाहिँ बनिँदै रहेछ बाटो भनौँ न। कति बाटो बिचमा चाहिँ बनिँदै रहेछ, कति चाहिँ भित्किरहेको रहेछ है। बनिनु चाहिँ बनिँदै रहेछ तर टाइम चाहिँ धेरै लाग्ने रहेछ क्या। फेरि पनि अफरोडिङ त भेटिहाल्छ फेरि हो। यस्तै छ बाटो क्या। यो हामी कहाँ शिव खोला जाने बाटो चाहिँ यस्तै छ क्या। अन्त कतिवटा बाटो चाहिँ एकदम राम्रो छ हो, बिबिचमा बनाउँदै बिबिचमा यस्तो क्या खाल्टाखुल्टी। घाम लागेको भए चाहिँ यति रमाइलो देख्थ्यो होला यो डाँडाडुँडीहरू, एकदम दामी क्या। अन्त हामीले यस्तै डाँडाडुँडी खिच्दै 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 गयौँ है। अन्त मैले चाहिँ भनिरहेको थिएँ त्यो पर जानु पऱ्यो भनिरहेको थिएँ नि त भ्यू हेर्नु, तर यसले मानेन, ढिलो हुन्छ भनेर चाहिँ हामी लाग्यौँ फेरि है। यो मुनि चाहिँ के हो, गुम्बा जस्तो छ है, मन्दिर केही होला सायद हो। अन्त दामी रहेछ यो चाहिँ, गहिरीमा रहेछ नि त क्या, यता पनि पाहाड यता पनि पाहाड, बिचमा रहेछ नि त, मजाको लाग्यो यो हो। अन्त हामी बिस्तारै जाने हो। अफरोडिङ धेरै भेटेकोले चाहिँ अब बहुत अल्छी लागिरहेको थियो हामीलाई कुदाउनु चाहिँ। यो उकालो चाहिँ फुल चापेर जानु पर्यो भन्दा चाहिँ यी अफरोडिङले गर्दा चाहिँ एकदमै बिजोग भयौँ हामी हो। यहाँ त स्कुटी नै छ्याप्पै रोकिहाल्यो हो, त्यसलाई हिँडेर आइज एकछिन भने हो। त्यहाँदेखि चाहिँ फेरि पनि अर्को बाटोमा एकछिन भिडियो पज गरेर गएको थियौँ। अर्को बाटो झन् यति डरलाग्दो यति डरलाग्दो, आम्मामा सोच्नै सक्दैन। यो ओह्रालो चाहिँ एकछिन भए पनि दुईजना त लगेको थिएँ मैले, तर अलिक मुनि पऱ्यो भने चाहिँ एकदमै धेरै साह्रो क्या। बाटो हेर्नु न खोला जस्तो क्या बाटो, यस्तो पनि हुन्छ है बाटो। मेन बाटो यो चाहिँ बनाइहाल्नु पर्ने थियो है, अरू त त्यसमा पनि कुदिहाल्छ किनभने यो त ओह्रालो पनि थियो।
एकदम यो चाहिँ छिटो बनाइदिएको भए अति नै राम्रो हुन्थ्यो। आम्मा, बाटो त यस्तो घटिया थियो। यसलाई फेरि तलबाट म भिडियो गरौँ भनेको थिएँ, अन्त म चाहिँ माथिबाट स्कुटीको भिडियो बना भनेको थिएँ नि त। अन्त यसलाई चाहिँ तलबाट बनाइदियो यसले। अन्त ओह्रालो यस्तो अफरोडिङ छ, दुईजना अलिक गाह्रै भयो नि, के गाह्रो भयो स्कुटीमा हो। गाह्रो त यस्तो पर्छै पर्छ, खोला जस्तो भइरहेको छ बाटो त। कसरी चाहिँ मैले कुदाएँ होला भन्ने भयो हो। र पनि लान्छु क्या, डराउँदै भए पनि लान्छु भन्ने पनि भएको थियो। हामी गयौँ गयौँ, त्यसलाई बिचरालाई हिँडाएर ल्याएँ, भिडियो गर्दै भन्दै हिँडाएर हिँडेर आयो। त्यहाँदेखि चाहिँ बिच बाटोबाट चाहिँ अलिकति भए पनि राम्रो पाउँछ होला बाटो भन्ने भएको थियो हामीलाई। अन्त अलिक एकछिन भए पनि राम्रो बाटो थियो, तर पनि उपर अब देख्नुभयो होला।
ल त गाइस, अहिले चाहिँ हामी शिव खोलापट्टि जाँदैछौँ है। एकदम बाटो चाहिँ देखाइदियो अगाडि अगाडि बनिँदै रहेछ हो,
बाटो तपाईँले देख्न सक्नुहुन्छ, यता टी गार्डनहरू पनि छ।
बनि गाइस। यस्तो चाहिँ यही खोलाबाट यता आउँदा चाहिँ क्या तपाईँहरूको चाहिँ यस्तो खोलाको पानी नै यता ल्याउँदो रहेछ यो। यस्तोमै एउटा भिडियो बनाएको छ नि है, माथिबाट बग्दै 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 आएको बनाएको छ, त्यही भएर यो खोला पनि भाइरल भएको होला सायद। ल गाइज, एडभेन्चर, शिव खोला एडभेन्चर। यहाँबाट चाहिँ यताबाट जानुपर्ने रहेछ। गरम तलबाट हिँड्नुपर्छ रहेछ नि है, गरम भइहाल्छ। अन्त मैले अघि छोड्नु भनेको त।
यो बोक्नु भनेर
आज त भिज्यो नि हौ। ए आइपुग्दैन त हौ त। के छ पाडी?
एकदम बढिया कपाल तपाईँले
बपाल। आइया कहाँ चेप कुनामा रहेछ नि त। अम्बो गाइस, यही खोलाको लागि नै हामीले टिकट काटी काटी आएको छ। यही खोला त रहेछ, यही खोलाको लागि चाहिँ हामीले टिकट काटी काटी आएको। ए भगवान्, ए उता रहेछ मेन खोला चाहिँ। पाडे उता रहेछ हौ। अर्को अजिब लाग्नु थाल्छ क्या। भिड हेर्नु न, आम्मा यत्तिको भिड हुन्छ। अहिले त कतिजना गइसकेछ। अँ ऊ पर रहेछ नि त खास चाहिँ। न त यो खोला कति भाइरल छ। आम्मा इस हत्तु भएछ यार। आम्मा गलिसक्यो अन्त। शिव खोला त यहाँ नर्मल रहेछ नि त त्यस्तो। यो छ नि यो पढी, यसले गर्दा चिनेको नि त। आम्मा यहाँबाट रहेछ नि, यतिलाई चाहिँ भन्दो रहेछ शिव खोला। फाइनली गाइज हामी पनि शिव खोला आइपुगिसक्यौँ। इस बाबा, यतिको लागि चाहिँ हामीले टिकट काटेर आइदिएको है फेरि। फाइनली आइपुगिसक्यौँ, पसिना पनि खलखल भयो। यहाँ चाहिँ एकछिन पौडी खेलेर चाहिँ फर्किने। अँ हेर न,
त्यसो भए कहाँ पौडी खेल्छौ?
किन खेल्दैन ऊ? यस्तो गाएको छ लस्सी केटाहरूको। पोज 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 यत्तिकै त दिनु पऱ्यो नि त। यसले यो झर्नाले गर्दा चाहिँ चलेको रहेछ हौ खास चाहिँ शिव खोला चाहिँ क्या। हाम्रो बिकेबारी एक्स्ट्रा छ ऊ फेरि। आमा मारी करङ मात्रै देखिरहेको छ त बाडी, करङ मात्रै छ त, करङ मात्रै, करङ